आन्तरिक राजस्व विभागले कर विवरण नबुझाउनेहरूको कर कट्टी रोका राखी दर्ता निलम्बन गरिएको सम्बन्धमा अत्यन्त जरुरी सूचना। आन्तरिक राजस्व विभागले मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 17 को उपदफा 8 बमोजिम कर कट्टी रोका राखी दर्ता निलम्बन गरिएको सम्बन्धमा अत्यन्त जरुरी सूचना यहाँ प्रस्तुत गरिएको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 17 का उपदफा 8 मा लगातार 6 महिनासम्म कर विवरण पेश नगर्ने करदाताको नाम सार्वजनिक गरी त्यस्ता करदाताका कर कट्टी गर्नुपर्ने रकम बाँकी भए रोक्का राख्न र निजको दर्ता समेत निलम्बन गर्न सकिने व्यवस्था छ। उक्त व्यवस्थाको कार्यान्वयन गर्ने सिलसिलामा यस विभागले गोरखापत्र राष्ट्रिय दैनिकमा मिति 2082 1 महिना 11 मा सार्वजनिक सूचना प्रकाशित गरी आफ्नो व्यवसाय दर्ता रहेको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क राखी यो सूचना गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको मितिले 15 दिनभित्र कर विवरण पेश गरी आफ्नो कारोबार नियमित गर्न सूचित गरिएकोमा मिति 2082 2 महिना 7 सम्म पनि विभिन्न करदाताहरूले कर विवरण बुझाएको पाइएन। यस विभागको मिति 2082 2 महिना 9 को निर्णय बमोजिम उक्त सूचनामा तोकिएको म्यादभित्र कर विवरण नबुझाएमा करदाताहरूको कर कट्टी रोका राखी मूल्य अभिवृद्धि कर दर्ता निलम्बन गरिएको छ। उल्लेखित करदाताहरूको नाम नामेसी यस विभागको वेबसाइट www.ird.gov.np मा राखिएको छ। यस सम्बन्धमा सम्बन्धित सरकारवालाहरूले निम्न अनुसारको चाहिँ गर्नुहुन अनुरोध छ। 1 नम्बरमा यस विभागको गृह पृष्ठमा रहेको स्थायी लेखा नम्बर खोजी गर्ने विकल्पमा प्यान सर्चमा कुनै करदाताको स्थायी लेखा नम्बर एन्ट्री गरी हेर्दा निलम्बित करदाताहरूको हकमा विभागको मिति 2082 2 महिना 9 को निर्णय बमोजिम मूल्य अभिवृद्धि कर दर्ता निलम्बन गरिएको छ भन्ने विवरण देखिनेछ। यसरी निलम्बित देखिएकामा यी करदाताहरूसँग खरिद वा बिक्री कारोबार नगर्न सम्बन्धित सबैमा विभागमा अनुरोध गर्दछ। यसरी दर्ता निलम्बन भएका करदाताहरूले कर विवरण पेश गरी कारोबार नियमित गरी दर्ता कायम राख्न चाहेमा बाँकी सबै अवधिको कर विवरण पेश गरेपछि सस्पेन्ड लिस्टबाट स्वतः हट्ने व्यवस्था मिलाएको बारे बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेको छ। त्यसैगरी यसरी दर्ता निलम्बन भएका करदाताहरूको हकमा निलम्बन रहेको अवधिसम्म त्यस्ता करदाताहरूको निकासी र पैठारी सम्बन्धी कारोबार रोक्का गरिदिनका लागि भन्सार विभागलाई यसै सूचना मार्फत अनुरोध गरिएको छ भनेको छ। त्यसैगरी कुनै करदाताहरूको दर्ता निलम्बन हुनुपर्ने कुनै कारण भएमा वा यस सम्बन्धमा कुनै दाबी विरोध भएमा वा कुनै असुविधा परेमा आफ्नो व्यवसाय दर्ता रहेको सम्बन्धित आन्तरिक राजस्व कार्यालय, ठूला करदाता कार्यालय र मध्यम स्तरीय करदाता कार्यालय समेत तथा करदाता सेवा कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ भनेर भनेको छ। र गोरखापत्र सूचना प्रकाशन मिति चाहिँ 2082 2 महिना 10 मा प्रकाशित भएको छ। र त्यसै गरी तपाईहरुले आइआरडीमा पनि हेर्न सक्नुहुनेछ। त यो त थियो आन्तरिक राजस्व विभागले निकालेको भ्याट विवरण। तपाईहरुले अपडेट गर्नुभएको छैन भने यस्तो आउनेछ। हस्त आजलाई भिडियो यति नै। नमस्कार।